नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्ट लिएर आइसकेका छौँ। बजार टेक्निकल्ली भन्दा पनि पहिला बजारको ओभरअल समरी हेरौँ। बजार लगभग मार्केट आवरमा थोरै माथि जाने कोसिस गरेको थियो 2671को लेभलसम्म, तर अन्तिमसम्म आइपुग्दा 5-7 अङ्कले बजार तल बसेको हामी देख्न सक्छौँ। कारोबार रकमको कुरा गर्नुहुन्छ भने 12 अर्ब 51 करोडको हामी देख्न सक्छौँ। त्यो एउटा राम्रो कारोबार चाहिँ आएको छ भन्ने कुरा देख्न सकिन्छ। आजको बजारमा तपाईँले हेर्दाखेरि बजारले लो बनाउँदै गर्दाखेरि हाई पनि बनाएको थियो, 2671-72को लेभलको हाई बनाउँदै गर्दाखेरि लोमा आउँदाखेरि 2656को लेभलसम्म गएको थियो भन्ने कुरा देखिन्छ। 79वटा कम्पनीले आज कमाए, 149वटा कम्पनीले गुमाएको छ भने आज टप गेनरमा प्योर, सिजिएच, टिपिसी, आरएचपिएल र पिएमएचपिएल रहेका छन् भने टप लुजरमा जिएलबिएसएल 10%, आरएफपिएल 7%, सिओआरबिएल, एनएमआइसी र जिएमएलआई रहेका छन्। टप टर्नओभरमा एनजिपिएल, एसएचपिसी, राजी, युपिसिएल, बिपिसिएल रहेका छन् भने टप भोल्युममा एनजिपिएल, एकेपिएल, एसआरएलआइपी, एसएचपिसी र युपिसिएल रहेको छ भन्ने कुरा देखिन्छ। ट्रान्जेक्सनको हिसाबमा एनजिपिएल, एसएचपिसी, एकेपिएल र एसपिडिएल रहेका छन् भन्ने कुरा देखिन्छ। अब यहाँनिर बजारमा सब इन्डेक्स पनि हामी हेर्छौँ भने सब इन्डेक्समा आज होटल सेक्टरले झन्डै 2.5%को हाराहारीमा कमाउँदै गर्दाखेरि हाइड्रो फाइनेन्स सेक्टरले केही लेभलमा कमाएका छन् भने म्युचुअल फन्डले केही लेभलमा कमाएको छ। बाँकी सब इन्डेक्सहरूले पनि केही लेभलमा गुमाएको छ। गुमाउनेमा सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स छ भने त्यस पछाडि हेर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कले पनि केही लेभलमा गुमाएको छ। र यसरी यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी जोखिमयुक्त छ। र अब भने बजारको अलिकति चिराफारा गरौँ। हामी पहिला नेप्सेको गर्छौँ, त्यसपछि होटल सेक्टरमा के हुँदैछ त्यो बारेमा पनि जानकारी गराउँछौँ। लगातारको साइडवेज मार्केट भनेर बुझौँ, सुरु गरौँ पहिला, किन भन्दा मार्केट साइडवेज छ लामो समयदेखि र साइडवेज बजारबाट बजारले अलिकति बाउन्स लिन कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। र यो बाउन्स लिने क्रममा यहाँदेखिको एउटा ट्रेन्ड लाइन हामीले कोर्दै गर्दाखेरि त्यो ट्रेन्ड लाइनबाट हामी हेर्छौँ। यहाँदेखिको ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनबाट यदि हेर्नुहुन्छ भने बजारले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै मासतिर हायर लो बनाउँदै मासतिर बस्ने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्नुहुन्छ भने बजारले यसलाई ब्रस हाइलाइटबाट देखौँ, बजारले यहाँ लो बनायो, त्यसपछि योभन्दा माथि अर्को लो बनायो, अनि यहाँ सेम बटममा लो बनायो, अझ माथि यहाँ लो बनायो। अब यहाँ अलिकति साइडवेज बस्दैछ। यो लो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरि नै रहन्छ भने पनि मार्केटले यो एरियातिर भनेको लगभग 2630-35को एरियातिरबाट फेरि पनि बाउन्स लिन सक्छ भन्ने कुरा बुझिन्छ। त्यो हुनाले खासै आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिएको छैन भनेरै बुझ्नुपर्ने हुन्छ। भने अपवर्डमा पनि मार्केटले अलिकति लेभलमा 27 भन्दा माथि यदि ब्रेकआउट लिएर बस्छ भने त्यस पछाडिको यात्रा अलिकति सुनिश्चित हुन सक्छ भन्ने कुरा देखिन्छ। त्योभन्दा पहिलासम्म चाहिँ बजारले केही पर्खेर हेरेकै अवस्था देखाएको छ भन्ने कुरा देखिन्छ। आज भोल्युम वाइज हेर्नुहुन्छ भने राम्रो भोल्युम आएको छ, लगभग 12 अर्बको भोल्युम, 12 अर्ब 12.5 अर्बको भोल्युम आएको छ। जुन भोल्युम यदि हेर्नुहुन्छ भने योभन्दा अगाडि यो एरियामा भनेको लगभग मार्च 4तिर भनेको 1-1.5 महिना अगाडि आएको भोल्युम हो भन्ने कुरा देखिन्थ्यो। त्यसरी हेर्नुहुन्छ भने मार्च, अप्रिल, मे, जुन सरी एक महिना भन्दा पनि 3 महिना अगाडिको भोल्युम यो एरियाको टप बनाउँदै गर्दाको भोल्युम चाहिँ यतिखेर हामी देख्न सक्छौँ अहिलेको अवस्थामा भन्ने कुरा बुझ्न सकिन्छ। त्यसरी हेर्दाखेरि यो भोल्युम आउँदै गर्दाखेरि बजार यही लेभलबाट बाउन्स लिन सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी देख्न सक्छौँ। अर्कोतर्फ यसलाई इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने आजको दिनमा लगभग पहिलो 1 घन्टा बजारले राम्रैसँग कमाएको थियो भने त्यस पछाडि केही सेलिङ चाहिँ बढी आयो र लास्ट 1 घन्टामा लगभग 4 अर्बको भोल्युमसहित अलिकति सेलिङ चाहिँ देखिएको छ। 4 अर्बको भोल्युम आउँदै गर्दाखेरि यसलाई अझ ब्रेकडाउन गर्नुहुन्छ भने लास्टको आधी घन्टामा अलिकति इन्डिसिजन बस्यो र झन्डै 2.5 अर्बको भोल्युम चाहिँ लास्टको आधी घन्टामा आएको छ भन्ने कुरा देखिन्छ। यसलाई अझ पनि ब्रेकडाउन गर्नुहुन्छ भने लास्टको 15 मिनटको भोल्युम यदि हेर्नुहुन्छ भने 1 अर्ब 73 करोडको भोल्युम हामी देख्न सक्छौँ। अन्तिम अवस्थामा आउँदाखेरि यो भोल्युमले केही हदसम्म सपोर्ट गरेको छ भन्ने कुरा देखिन्छ भने लास्टको 5 मिनटकै भोल्युम यदि हेर्नुहुन्छ भने पनि लगभग राम्रै भोल्युम आएको छ। लास्टको 5 मिनटमा लगभग 82 करोडको हाराहारीको भोल्युम चाहिँ आएको छ भन्ने कुरो देखिन्छ। भने पछाडि लास्टको 5 मिनटमा हेर्नुहोस्, मार्केट तानिएको पनि छ केही लेभलमा र यो भोल्युमले चाहिँ ओभरअल बजारलाई यदि हेर्नुहुन्छ भने केही लेभलमा जुन लोअर जोनतिर चाहिँ सेलरहरू त्यति एक्टिभ छैनन् भन्ने कुरा देखिन्छ। बाइङ अपर्च्युनिटीको रूपमा यो घट्दै गरेको मार्केटमा लिन सकिन्छ भन्ने कुरा देख्न सकिन्छ भने यहाँ हामी इन्डिकेटरहरूबाट लगाएर हेर्नुहुन्छ भने मुभिङ एभरेजमा लगभग सपोर्ट लिएर बसेको छ भन्ने कुरा देखिन्छ। एक पोइन्ट तल झरेको छ भने आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ, अहिले 49को लेभलमा छ। आरएसआईबाट हेर्नुहुन्छ भने 58को हाई बनाइसकेपछि थोरै तल आएको हामी देख्न सक्छौँ भने एमएसिडीमा पोजिटिभ क्रसओभर पछि फेरि पनि नेगेटिभ होला कि जस्तो चाहिँ देखिएको छ, तर अहिलेसम्म पोजिटिभ नै रहेको छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यो इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने इन्डिकेटरहरूमै हामीले अर्को इन्डिकेटरहरू पनि हेर्ने गरेका छौँ। अर्को इन्डिकेटरहरूमा बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डमा ठ्याक्कै सपोर्ट लिएको छ भन्ने कुरा देखिन्छ। मिडल ब्यान्डको सपोर्ट चाहिँ अहिले छ मार्केटलाई भन्ने कुरा देखिन्छ। मिडल ब्यान्ड आसपासबाटै मार्केट फर्कन पर्छ भन्ने कुरा देखिन्छ, किनभने योभन्दा तल अर्को लो पनि छ, त्यो लोलाई खासै ब्रेक गर्न सक्ने सम्भावना अलिकति कम छ। यहाँ दुईचोटि लगभग यो सुपर ट्रेन्डको रेसिस्टेन्टलाई ब्रेक गर्ने कोसिस गर्यो, दुईचोटि तिनचोटि, तर सकिरहेको अवस्था थिएन भने अब चाहिँ मिडल ब्यान्डमा सपोर्ट लिएर त्यो ब्रेक गर्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी देख्न सक्छौँ। भनेपछि साइडवेज मार्केटलाई ब्रेकआउटको आवश्यकता छ, यो सुपर ट्रेन्डको ब्रेकआउट पनि हुनु जरुरी छ भन्ने कुरा देखिन्छ। स्टोकास्टिक अहिलेसम्म पोजिटिभै छ भन्ने कुरा देखाएको छ है त। भने अर्कोतर्फ एआई स्मार्ट ओइल प्रोबाट हामीले हेर्दैछौँ। एआई स्मार्ट ओइल प्रोमा खासै चेन्ज केही पनि छैन। यो जुन सपोर्ट जोन छ, यो सपोर्ट जोनमै बजार अहिलेसम्म बसिरहेको छ भन्ने कुरा देखिन्छ। 2640देखि 2670 बिचको जोन हो साइडवेज जोन, यही साइडवेज जोनमा मार्केट अहिले देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब भने बजारलाई हामी सेक्टर वाइज हेर्छौँ। सेक्टर वाइज चाहिँ हामीले के हेर्छौँ त, आज होटल एन्ड टुरिज्म सेक्टर हेर्छौँ। यदि तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकट, स्वदेशी अथवा विदेशी हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरको कुरा गर्दा आज पनि एउटा राम्रो भोल्युमसहित होटल सेक्टर आएको छ। पहिला एआई स्मार्ट ओइल प्रोबाटै हामी देखाउँछौँ। एआई स्मार्ट ओइल प्रो यस्तो एउटा साधन छ जसले तपाईँसँग आफूसँग भएको स्टकको पनि एनालाइसिस गर्न सक्छ भन्ने कुरा देखाउँछ। त्यो कारणले गर्दा यसले आफूसँग भएको स्टकको तपाईँलाई डाटा दिने गर्छ र तपाईँले आफ्नो स्टकलाई के छ त अवस्था भनेर पनि हेर्न सक्नुहुन्छ। मेरो भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले के गर्न सक्नुहुन्छ त, यसमा आफ्नो स्टकको एनालाइसिस गर्न सक्नुहुन्छ एआई टुल्स मार्फत। खासै इन्डिकेटरहरू केही पनि लगाउनु पर्ने जरुरी छैन, जस्ट एआई टुल्सहरू युज भएको छ भन्ने कुरा देखिन्छ। यहाँ अलिकति एआई टुल्सले इन्डिकेट गरे अनुसार यो जुन लेभल छ त्यो लेभलमा हामीले हेर्दैछौँ, जुन हेड एन्ड सोल्डर प्याटर्नलाई यहाँ देखाउने कोसिस गरेको छ। जुन यो हेड एन्ड सोल्डर हो कि भन्ने छ, यदि यसलाई ब्रेकआउट गरेर भने यहाँ हेड एन्ड सोल्डरको यो प्याटर्न फर्म भएको हुनसक्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजेको छ। त्यो भनेको अलिकति नेगेटिभ हो। त्यो कारणले गर्दा तपाईँले 6709-10को लेभललाई ब्रेक गरेर माथि, त्योभन्दा माथि चाहिँ बस्नुपर्ने हुन्छ। त्योभन्दा तल यदि आउँछ भने अलिकति नेगेटिभ हुनसक्छ। र यो ट्रेन्ड लाइनलाई यदि हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि नै बसेको छ भन्ने कुरा देखिन्छ विथ भोल्युम। यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि बस्न सक्दैन अथवा तलै बस्छ भने त्यसलाई हामीले नेगेटिभ मान्नुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। यो मतलब यसले हामीलाई एउटा अलर्ट गरेको छ, यहाँनिर हेड एन्ड सोल्डर प्याटर्नमा अलर्ट गरेको छ। यो अलर्ट सँगसँगै हामीले एउटा अपर्च्युनिटी पनि हो कि यो विथ भोल्युम बढेको छ र यो रेसिस्टेन्ट जोन, यो रातो लाइन छ, यो रातो लाइनभन्दा माथि यो रातो लाइनमा एउटा प्रफिट बुकिङ आउन सक्ने सम्भावना पनि छ भने यो लाइनलाई ब्रेकआउट दियो भने अझ राम्रो चाहिँ देख्न सकिन्छ भन्ने कुरा हो भने योभन्दा तल आउँदै गर्दाखेरि चाहिँ अलिकति तल नै आउन सक्छ भन्ने कुरा चाहिँ होटल एन्ड टुरिज्ममा देख्न खोजिएको छ है त। भने अर्कोतर्फ हामीले यहाँ इन्डिकेटरहरू लगाएर हेर्छौँ। जस्तो बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डभन्दा माथि सस्टेन भइसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। यो लो योभन्दा माथि हायर लो बनाएर माथितिर जाने कोसिस गर्दैछ भन्ने कुरा देखिन्छ। सुपर ट्रेन्डको सपोर्ट अलिकति तल नै छ। अलिकति यहाँ नेकेड चार्टबाट हामीले हेर्छौँ भने, नेकेड चार्टबाट यदि हेर्नुहुन्छ भने हायर लो बनाउँदै माथितिर छ, विथ भोल्युम आज माथितिर गएको छ। यो जुन सपोर्ट एरिया छ 6726को एरिया, त्यो एरियाबाट सपोर्ट लिएर माथि जाने कोसिस चाहिँ गर्दैछ भन्ने कुरा देखिन्छ। अघिल्लो हाईलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 7182, 72, 7316सम्मको लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ देखाएको छ। हायर लो बनाउँदै जाँदाखेरि त्यो ब्रेकआउट गर्न सम्भावना चाहिँ प्रबल छ भन्ने कुरा देखिन्छ है त। यहाँनिर हामीले बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि सस्टेन भएको छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआई 60बाट माथितिर जान कोसिस गरेको छ। एमएसिडीमा पोजिटिभ क्रसओभर आउन सक्ने सम्भावना देखिन्छ, किनभने नेगेटिभमा हिस्टोग्राम घट्दो क्रममा देखिएको छ, मुभिङ एभरेजभन्दा माथि बसेको छ। यो समग्र बजारको अवस्थालाई हेर्दाखेरि बजार hotel and tourism sector positive नै छ अहिलेसम्म भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। आजको लागि भने चाहिँ मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।